बुद्धिस्टको झन्डा तपाईँहरूले देखिरहनु भएको छ नि, पञ्चरङ्गी झन्डा हो। यो झन्डाको बारेमा थोरै जानकारी लिन चाहन्छु। यो चाहिँ अहिले हामीले देखिरहने एउटा झन्डा छ नि, बुद्धिस्टको झन्डा हो भन्छ नि हो। यो यसको इतिहास के हो त भन्दाखेरि सन् 1952मा चाहिँ श्रीलङ्कामा एउटा संस्था थियो, बुद्धिस्टको संस्था, the World Fellowship of Buddhist WHB भन्ने एउटा संस्था हो। त्यो संस्थाले चाहिँ निर्धारण गरेको झन्डा हो त्यो बुद्धिस्टको झन्डा चाहिँ। अनि यो चाहिँ सबै देशहरूको सम्पूर्ण बौद्ध मार्गीहरूको चाहिँ अनि बुद्धिस्टको झन्डालाई चाहिँ यो मान्नुपर्छ हामीले है। सुरुमा श्रीलङ्कामा चाहिँ यो झन्डालाई उठाएको हो अनि पछि पछि सबै ठाउँतिर चाहिँ यो प्रचार हुँदै आएको यो झन्डा। अब यो झन्डा चाहिँ निलो कलरको, निलो, पहेँलो, रातो, सेतो अनि एउटा अलिकति गाढा पहेँलो जस्तो खालको पाँचवटा कलर छ यो झन्डामा है। यो पाँचवटा कलर चाहिँ के जनाउँछ त भन्दाखेरि बुद्धले पहिलो ज्ञान प्राप्ति गर्नुभएको बेलामा चाहिँ अनि शरीरबाट पाँचवटा प्रकाशहरू प्रकट हुनुभएको थियो अरे है। बुद्धले ज्ञान प्राप्ति गरेको समयमा, बुद्ध सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नुभएको समयमा चाहिँ बुद्धको शरीरबाट चाहिँ पाँचवटा रङ प्रकाशसहित पाँचवटा प्रकाशको रङहरू प्रकट भएको थियो है। अब सुरुमा चाहिँ पाँचवटा रङ, त्यो पछि एकैचोटि अनि पाँचवटा रङ एउटामा मिसिएर आएको छवटा रङ रहेछ, छवटा प्रकाशसहित छवटा रङहरू प्रकट भएको अरे। अब सुरुको पहिलो रङ चाहिँ सुरु बुद्धको कपालबाट प्रस्फुटन भएको रङ चाहिँ निलो। यसले के जनाउँछ भन्दाखेरि संसारको सम्पूर्ण प्राणीहरूप्रतिको करुणा र माया जनाउँछ। बुद्धको माया करुणा चाहिँ संसारको सम्पूर्ण प्राणीहरूमा व्याप्त छ, त्यो जनाउँछ है। त्यो चाहिँ निलो बुद्धको कपालबाट प्रकट भएको रङ, निलो प्रकाश, प्रकाशसहितको रङ। दोस्रोमा पहेँलो, त्यो चाहिँ बुद्धको शरीरको छालाबाट उत्पन्न भएको पहेँलो रङ, पहेँलो प्रकाश है। यो चाहिँ मध्य मार्ग जनाउँछ अरे बुद्धले, बुद्धको मध्य मार्ग, मध्य मार्गद्वारा चाहिँ अनि बुद्धको ज्ञान, सम्यक सम्बुद्धिको ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने जनाउँछ अरे। अनि तेस्रोमा रातो, रातो प्रकाश चाहिँ बुद्धको चाहिँ मासुबाट प्रस्फुटन भएको रे। त्यसले चाहिँ जसरी बुद्धको धर्ममा हामीले साधना गऱ्यौँ भने हामीले आशीर्वाद पाउँछ भनेको जस्तै, अनि यो रङले चाहिँ तपाईँ हामी सबैले बुद्धको दर्शन अध्ययन गरेर साधना गऱ्यौँ भने चाहिँ अनि हाम्रो ज्ञान, प्रज्ञा, पुण्य अनि हाम्रो के भन्छ उज्जवल र तेजस्वी सबै वृद्धि हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ। र चौथोमा बुद्धको शरीरको हड्डीहरूबाट प्रस्फुटन भएको सेतो प्रकाश हो, त्यसले चाहिँ के जनाउँछ भने बुद्धको धर्म चाहिँ सम्यक मार्ग भएको जनाउँछ। र यो सम्यक मार्गबाट चाहिँ हामी यो मार्गमा लागेर हामी चाहिँ यो मार्गलाई पन्छ्याएर गयो भने चाहिँ हामी एक दिन के हो सही गन्तव्य, दुःखबाट मुक्ति हुने ठाउँ बुद्धको क्षेत्रमा पुग्छ भन्ने जनाउँछ हो। त्यसपछि अर्को के जनाउँछ भन्दाखेरि बुद्धको धर्म चाहिँ अनि विशुद्ध सही मार्ग सत्य हो, यो धर्म चाहिँ सधैँ जीवन्त रहने त्यो पनि जनाउँछ। र पाँचौँमा चाहिँ बुद्धको हातको हत्केलाबाट र खुट्टाको मुनि तिङबा भन्छ त्यहाँबाट र बुद्धको ओठबाट प्रकाश लिवाङ अलिक पहेँलो, गाढा पहेँलो छ नि त्यहाँ एउटा झन्डामा, ओ गाढा पहेँलो प्रस्फुटन भएको हो। त्यो प्रकाशले चाहिँ के जनाउँछ भन्दाखेरि बुद्धको धर्म चाहिँ कहिले पनि परिवर्तन नहुने, सत्य है, सत्य, अचल, अटल हो, त्यो जनाउँछ हो। त्यसरी र त्यो लास्टमा तपाईँहरूले त्यहाँ देख्नुहुन्छ नि झन्डामा होइन, निलो, पहेँलो, रातो, सेतो राखेको छ। अनि गाढा पहेँलो, गाढा लिवाङ भन्नु अलिकति पहेँलो होइन, रातोमा पनि अलिकति मरुन खालको कलर छ है।
हो। त्यसपछि फेरि माथि खप्ट्याएर राखेको छ नि पाँचवटा रङ हो, त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि बुद्धको दर्शन चाहिँ यो संसारमा वृद्धि हुँदै सबै ठाउँमा यसरी एकमाथि एक एकमाथि एक हुँदै प्रचार हुँदै वृद्धि हुँदै जान्छ भन्ने जनाउँछ। यो चाहिँ तपाईँ हामी सबैको झन्डा हो, बुद्धिस्टको हुन्छ नि। तपाईँ हामी बुद्धिस्ट हुनुहुन्छ भने यो झन्डा घरमा राख्दाखेरि राम्रो हुन्छ, यो एउटा अङ्कित गर्छ यसले। र कसैले चाहिँ यो अब थेरावादको झन्डा हो, हिनायानको झन्डा हो, हामीले राख्नु हुँदैन भन्ने खालकोहरू होइन, त्यो सङ्ख्या गर्नु हुँदैन। विशेष गरेर नेपालतिर त प्रायः जस्तो बुद्धिस्टको घरमा राखिरहेको हुन्छ, गुम्बातिर पनि राखिरहेको हुन्छ। र विशेष गरेर यो सखा दावामा यो विशाखा महिनामा सबैले घरमा राख्छ यो झन्डा। यसले चाहिँ हाम्रो बुद्धिस्टको चिनारी हो, हामी बुद्ध धर्म मार्गी हो भने चाहिँ यसले चिनाउँछ। त्यही कारण तपाईँहरूले यो झन्डाको बारेमा राख्यो भने शुभ लाभ, एउटा बुद्धको जुन शरीरको प्रकाशहरूबाट 5 रङको प्रकाश प्रस्फुटन भएको त्यो प्रकाशले चाहिँ अनि अघि भनेको जस्तो मैले जुन अङ्कित के के अङ्कित गर्छ भनेर, के के सङ्केत के के जनाउँछ भनेर व्याख्या गरेको थिएँ, त्यो सम्पूर्ण कुराहरू जनाउँछ र त्यो अनुसारको अब बुद्धसँग सम्बन्धित अनि त्यो हामीलाई आशीर्वाद पाउनेहरू, त्यो शुभ मङ्गलहरू त्यो अवश्य हुन्छ नै है। त्यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। र अब आज हामी तपाईँहरूलाई आयुको अभिषेक दिँदैछौँ। अब हामी सबैलाई थाहा छ, मानिसको जुनी लियो भने आयु लामो भएको राम्रो हो। आयु जति लामो भयो उति राम्रो हो। यो शरीरले नसक्ने भए तापनि आयु लामो भएको चाहिँ राम्रो हो। तर हामीले के भन्छ प्रायः मान्छेले, ओ बुढेसकालमा त त्यस्तो नसक्नेसम्म त नबसौँ होला, मरे पनि हुन्छ सोच्छ नि त। म त 60 वर्षमा त मरे पनि हुन्छ सोच्छ नि, त्यो गलत हो नि त। किन यस्तो जुनी फेरि फर्केर पाउँदैन। यो जुनी पाएको बेलामा जति आयु लामो भयो त्यति नै राम्रो हो। किन राम्रो हो भन्दाखेरि पुण्य कर्म गर्नुको लागि राम्रो हो, पाप कर्म गर्नुको लागि चाहिँ आयु लामो भएर काम छैन। पुण्य कर्म गर्नको लागि हामीलाई आयु लामो हुनुपर्छ। र पुण्य कर्म गर्नको लागि यो शरीर जतिको, यो जुनी, मानिसको जुनी जतिको प्रभावकारी अरू कुनै पनि जुनी छैन है। त्यही कारण बुद्धत्व प्राप्ति गर्नको लागि पनि यही जुनी चाहिन्छ अरे। यही मानिसको जुनीमा मात्र हामीले बुद्धत्व प्राप्ति गर्न सक्छ, त्यो बाहेक अर्को जुनीमा अलिक कठिन नै छ। त्यही कारण सबैलाई आयु लामो चाहिन्छ र आयु लामो हुनुको लागि एउटा मूल कारण हो आयु अभिषेक पनि हो। त्यो मात्रै होइन, अरू पनि तपाईँलाई अब दैनिकी जीवनमा खानपिन होइन, स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, खानापिन एकदम महत्त्वपूर्ण, खानापिन राम्रो हुनु पर्यो। खाना खाने बेलामा पनि होसपूर्वक खानु पर्यो है, होसपूर्वक, होसमा आउनु भनेको एकदम महत्त्वपूर्ण हो। बुद्धले पनि पहिलो धर्मदेशना उहाँले बुद्धत्व प्राप्ति गरिसके पश्चात पहिलो धर्मदेशना बुद्धको साथी सानो सानो बच्चाहरू थियो, त्यो बच्चाहरू वरिपरि राखेर चौरमा चाहिँ त्यो बच्चाहरूले चाहिँ डोकोमा सुन्तला बोकेर आएको थियो अरे। अनि बुद्धले के भन्नुभयो, ल आज चाहिँ हामी सबैजना सुन्तला गनेर खाउँ है भनेर कि। त्यो दिन उहाँहरू सबैजना सुन्तला गनेर खायो। होसमा आउनु त्यो एकदम महत्त्वपूर्ण हो। तपाईँ जे गरिरहेको छ तपाईँ होसमा आउनुपर्छ। बेहोसमा हामी हिँडिरहेको हुन्छ होइन, खाना खाइरहेको छ, मोबाइल हेर्दैछ।